नगरमा किताब चिन्न र बोधराज चिनाइयो, तर मतपत्रमा चिनाउन सकिएन। हामीसँग आबद्ध भएका जो जो देखियो त्यही त्यही व्यक्तिलाई अष्टमी नवमी मनाइयो। एउटा व्यापक खर्च गर्ने भ्रष्टहरूको झुन्ड, देश लुटेर लिएर आएको पैसाहरू र लुट्न फेरि पाइन्छ भन्नेका हेका भएकाहरूको वर्ग एउटा, त्यसले ज्यान गए पनि जतिसुकै पैसा खर्च गर्नु परे पनि जहाँबाट भने पनि पैसा निकाल्दो रहेछ। अनि अर्को एउटा त्यस्तो झुन्ड रहेछ जसले अर्काले चपाएको पचाएर निस्केको उपज मजाले मिठो मानेर खाँदो रहेछ।
केशव स्थापितले कति करोड खर्च गर्यो होला?
अब करोडमा यता शब्द बोल्न गएको छोडिदिनुहोस् न। हो, बागमतीमा बग्ने पैसा केशव स्थापितको पैसालाई उकालो बाटोमा कट्नलाई टिप्पर घटेकोले पुग्दैन।
हुनेवाला छ
अनि भएकै मान्छे नै हो भने एक टिप्पर चाहिन्छ,
भने एक टिप्पर पैसा त्यसो भए केशव स्थापितको गयो, बागमतीमा बगाए।
गयो। अहिले तपाईँको 10 ट्रक पैसा एलपी है, फेरि 14 चक्के गाडीमा, त्यो पनि डोरीले बाँधेर नि, गाडीभित्र ट्याग गरेर बाक्समा हाले जस्तो होइन। त्यसरी राख्दाखेरिको 10 ट्रक पैसा खर्च भएको छ।
कसको
10 ट्रक पैसा सबैको गरेर, सबैको, काङ्ग्रेसको, एमालेको, वडाध्यक्षको सहित पार्टीको एक ट्रकमा 1000को नोट मात्रै हिसाब गर्दाखेरि हामीले जम्मा 10 अरब रुपियाँ पैसा हुन्छ भनेछौँ।
त्यो 10 ट्रक भने कति हुन्छ?
त्यो त्यतिले पुग्दैन। तपाईँको हिसाब डाटाहरू तपाईँले भर्खर करोड भनेको ठाउँबाट हेर्नु न, 6743वटा वडाध्यक्ष छन्, 1743लाई छोडिदिनुहोस्, 5000लाई मात्रै गर्नु न, 5000 करोड भने के 50 अरब भएन वडाध्यक्षको मात्रै। अनि मेयरको खोइ, पार्टीले गरे खोइ। अनि राति गएर तपाईँले त दारू खाएको पैसा हिसाब गरे, एक भोटको 10,000सम्म आवश्यकता अनुसार 10,000सम्म तिरिया छ। 25 भोट भएको घरमा निर्वाचन परिणाम उल्टाउने भएको हुनाले 2 लाख रुपियाँ पैसा।
होइन, अनि 77वटा जिल्लामा त कसरी बाँड्यो होला त यो चुनावको मुखमा? के केमा हालेर लिएर गयो होला?
कस्तो कुरो गरे आबै तपाईँ हामी मिडियामा बोलेका कुरा जसरी छेउमा पुग्छ जनताको, त्योभन्दा सहजै घर पुर्याउन सक्ने क्षमता राख्छन् यिनीहरू।
दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम
इलेक्सन कस्तो भयो त तपाईँको उम्मेदवारी?
इलेक्सन अब एक किसिमले चाहिँ धेरै उपलब्धिहरू निकालियो भनेको नगरमा काठमाडौँ आएर बसेको र झ्वाट गएर नगरको मेयर उठेको, पहिलो दिन जस्तो साथीहरू त्यहीँको खोज्दाखेरि नभेटेपछि आफै उठियो र आफूले उठ्दाखेरिको नगरमा किताब चिन्न र बोधराज चिनाइयो, तर मतपत्रमा चिनाउन सकिएन।
भोट दिएनन्।
त्यही भन्नु पऱ्यो।
तपाईँहरूले उधारो दिन्छु, यो पनि निःशुल्क दिन्छु, ऊ पनि निःशुल्क दिन्छु भन्नुभयो। अगाडि नै अलिअलि पैसा, अलिअलि रक्सी, अलिअलि पेट्रोल, मासु भात दिएको भए त आउँथ्यो नि, तपाईँले त्यो दिनु भएन।
त्यो गर्नका लागि हामीसँग ट्रकका ट्रक पैसा थिएन। ट्रकका ट्रक पैसामा 4-5 ट्रक घट्दाखेरि हामीलाई दिन्छौँ नि भन्ने मान्छेले अष्टमी र नवमीको दिनको र हामीसँग आबद्ध भएर फुलपातीको दिनसम्म चाहिँ हामीसँग आबद्ध थिए, तर ती हामीसँग आबद्ध भएका जो जो देखियो त्यही त्यही व्यक्तिलाई अष्टमी नवमी मनाइयो।
अब देशैभरिको इलेक्सनको नतिजा हेर्ने हो भने अहिलेको इमर्जिङ न्यू पार्टी होइन, जस्तो इभन समाजवादीमा पनि त्यो किसिमको प्रभाव देखिएन। नेपालको लागि नेपाली पार्टी, उन्नत लोकतन्त्र पार्टी, राप्रपा नेपाल पार्टी, यी कुनै पार्टीहरूलाई जनताले विश्वास गरेको देखिएन। अलिकति समाजवादीले चाहिँ केही ठाउँमा गठबन्धन भएको कारण र सत्ताधारी भएको कारण प्रोग्रेस गरेको देखियो, नत्र पनि धेरै ठाउँमा चाहिँ उनीहरूको पनि हालत चाहिँ अलिकति बेहाल नै छ। तर त्योभन्दा चाहिँ स्वतन्त्र क्यान्डिडेटहरूलाई उल्लेखनीय भोट आएको देखियो कि
कस्तो हुँदो रहेछ भने दलगत रूपमा लागिसकेको मान्छेले स्वतन्त्रलाई बरु भोट हाल्न रुचाउँदो रहेछ, दलैलाई मात्रै रुचाउँदो रहेछ। यदि दलमै हाल्नु छ भनेदेखि हिजो आफूले जहाँ हाले ती हाल्दो रहेछ।
एजेन्डा मात्रै राम्रो भएर भोट नआउँदो रहेछ है।
त्यो पनि तपाईँको जनचेतना नपुगेको भनौँ अथवा सबैभन्दा खराबी चाहिँ के रहेछ भनेदेखि सामान्यतया मध्यमवर्गीय व्यक्तिहरू चुनावमा चाहिँ कहाँनिर माहौल छ, कता छ, भोलि बिहान जितिहाल्यो भने केही काम गर्नु पर्ला भनेर त्यसैलाई भोट दिँदो रहेछ। चिया पसलमा चित्त बुझे नि नबुझे पनि, अनि त्यसलाई त्यही पार्टीको मान्छेले सम्मान दिँदो रहेछ चुनाव अगाडि, चुनाव पछाडि त बाल भइहाल्यो।
चुनाव अगाडि त्यो मान्छेलाई पहिला आफूले भोट हालिराखेका ठाउँमा चिनजान पनि त्यही हुने, स्थानीय निकायको निर्वाचन भएको हुनाले त्योलाई दिँदो रहेछ। अनि अर्को एउटा झुन्ड हुँदो रहेछ, एउटा व्यापक खर्च गर्ने भ्रष्टहरूको झुन्ड, देश लुटेर लिएर आएको पैसाहरू र लुट्न फेरि पाइन्छ भन्नेका हेका भएकाहरूको वर्ग एउटा, त्यसले ज्यान गए पनि जतिसुकै पैसा खर्च गर्नु परे पनि जहाँबाट भने पनि पैसा निकाल्दो रहेछ। अनि अर्को एउटा त्यस्तो झुन्ड रहेछ जसले अर्काले चपाएको पचाएर निस्केको उपज मजाले मिठो मानेर खाँदो रहेछ। अर्काले चपाएर पचाएर निस्किएको उपज खाने झुन्डले त्यो भिड देखाउँदो रहेछ, त्यो भिडको पछाडि मान्छे जाँदो रहेछ।
जस्तो एउटा कुरा नि, तपाईँहरूको पार्टीको बेस भनेको होइन आफ्नो एजेन्डा एकातिर छ, तर पार्टीको बेस भनेको अरूलाई गाली गलौज र अरूलाई लान्छना लगाएर नै अगाडि आउने जस्तो देखिन्छ कि धेरै जसो पार्टीहरू एमर्जिङ न्यू पार्टिजहरूको
नेपालको कन्टेन्ट नै त्यही हो कि अर्कोलाई नराम्रो बनाएर आफू राम्रो हुने, आफूले राम्रो केही गर्न नपर्ने, त्यो प्रविधि हामीसँग पनि अब त्यो पनि देखिहाल्यो।
होइन, इभन नपर्ने तपाईँहरूसँग पनि छ होइन। तर कसैलाई गाली गलौज नगर्ने, कसैलाई पनि तपाईँको भनौँ न आक्षेप नलगाइकन बालेन शाह जस्तो, सुनिता डङ्गोल जस्तो मान्छेहरूले आज काठमाडौँमा तहल्का मचाएका छन्। उनीहरूले न रक्सीको खोलो बगाए, न पैसाको खोलो बगाए, न मासु भात नै काहीँ खुवाए। हेर्नुहोस् त आज
एउटा दुईवटा कुरो हुँदो रहेछ। एउटा कुरो कसैले गाली गर्दाखेरि गाली गर्ने व्यक्तिले चाहिँ त्यही पार्टीसँग आबद्ध हुने, जस्तो कम्युनिस्टका अभियन्ताहरू भन्ने मान्छेहरू तपाईँहरूले धेरै देख्नुहुन्छ होइन, हामी पनि त अभियानबाटै आएका हौँ। अभियन्ताहरूको के हुँदो रहेछ भनेदेखि आफ्नो पार्टीमा भाग नपाएपछि अनि त्यसलाई सतोस्राव गर्दो रहेछ पार्टीभित्र, आफ्नै पार्टीलाई। विपक्षीहरूले त्यसलाई ताली बजाउँदो रहेछन्, उसको पार्टीको विद्रोह भएको हुनाले ताली बजाउँदो रहेछ।
त्यसमै रमाउँदो रहेछन्।
ऊ मक्ख परेर त्यो विपक्षीहरूले ताली बजाएकोमा चाहिँ त्यो मेरो भन्ठान्दो रहेछ, आखिरमा ऊ एक्लै हुँदो रहेछ क्या।
भनेपछि यो गाली गलौज गर्नेवालाहरूले भोट पाउन गाह्रो रहेछ।
यस्तो मैले गाली गरेँ नि त, म पूर्व नेपाली काङ्ग्रेस भएँ, मैले काङ्ग्रेसलाई गाली गरेँ किनभने मलाई काङ्ग्रेसका कर्तुतहरू थाहा छ होइन, काङ्ग्रेसका गाली गलोज गर्ने शब्दहरू थाहा छ। मैले अरूको भन्दा त्यहाँ कसैले प्रमाणसहितै सोधिहाल्यो भने पनि कहीँ कहीँ भनेदेखि यो दिन यस्तो भएको होइन भनेर केही न केही क्लु दिन सक्दो रहेछु। त्यो शब्द क्लु दिन सक्ने भए पछाडि मान्छेले त्यो विश्वास गर्ने आधार बन्दो रहेछ। तर त्यो मैले गाली गर्दै गर्दाखेरि त्यो गाली गरेको मेरो भिडियो हेर्दै गरेको नेकपा समाजवादी, नेकपा एमालेलाई चित्त बुझ्दो रहेछ। हो, त्यसलाई चाहिँ मैले मेरो पछाडि मान्छे छ भने, तर त्यो मेरो पछाडिको मान्छे होइन रहेछ होइन।
तपाईँकै पालिकामा पनि स्वतन्त्र उठेको व्यक्तिले तपाईँभन्दा 30% मत ज्यादा ल्याएको छ कि?
होइन, त्यसलाई त त्यसो त केही भएन, स्वतन्त्रहरूभन्दा त मेरो मत ज्यादै नै हुन्छ। मलाई पहिलेदेखि जहाँ चिनेको थियो
होइन, तर अधिकांश ठाउँमा चाहिँ तपाईँहरूको पार्टीले भन्दा स्वतन्त्रले धेरै ल्याएको छ। हुन त देशैभरि पनि स्वतन्त्रको एक किसिमको हुइमा आछ होइन।
हो आउँछ, स्वतन्त्रले बढी लिइरहेछ। त्यो त तपाईँको भ्याली काठमाडौँ नै मुटु नै छ त, स्वतन्त्रले त मुटु नै धड्काइरहेछ त अहिले।
तपाईँहरूको दलमाथि विश्वास नगर्नु कारण के हो त? स्वतन्त्रमाथि जस्तो स्वतन्त्रले
हाम्रा होइन, हाम्रो एजेन्डाहरू जनतामाझ भर्खरै पुग्दै गर्नु र हाम्रो एजेन्डा बोकेर जाँदै गरेको मान्छेले स्थानीय निकायमा पब्लिकले थाहा पाउने गरी हामीले पुर्याएका योगदानहरूको बारेमा दुवै चिजहरू थाहा नहुनु
होइन, स्वतन्त्रसँग त घोषणापत्र पनि छैन, उनीहरूसँग त पार्टी पनि छैन, उनीहरूसँग त एजेन्डा पनि छैन, तर पनि जनताले स्वतन्त्रलाई विश्वास गरे, एमर्जिङ पार्टीहरूलाई चाहिँ विश्वास गरेन कि?
भयो। यस्तो भयो, जुनसुकै पार्टीबाट छोडेको मान्छेले एउटा पार्टी आफ्नो पार्टी छोडेर अर्को पार्टीमा गयो भने त्यसलाई पहिलो गएको भन्ने हाम्रो सामाजिक उदाहरण रहेछ। तर स्वतन्त्रमा हालिदिएको भने त चित्त बुझेन, मैले हालेँ भन्ने हुँदो रहेछ। स्वतन्त्र भने न्युट्रल के, न्युट्रल गियर भयो नि त, न्युट्रलमा बस्ने बेलालाई मान्छेलाई सजिलो हुँदो रहेछ। त्यो न्युट्रलमा आएको मत भनेको हामीहरूको उपलब्धि भन्छौँ हामी, किनभने जनताले केही समय त्यहाँबाट फड्को मार्न नसके पनि हामी प्रतिको उन्मुख देखियो भन्ने कुराहरूलाई चाहिँ हामीले लिन्छौँ नै।
अब तपाईँले गाउँमा बसेर निर्वाचनलाई निकै क्लोजली हेर्नुभयो होइन, धेरै समय काठमाडौँ बसे पनि अहिले निर्वाचनको मुखमा त तपाईँ गाउँमै हुनुहुन्थ्यो। पैसा कति बगाउनु पर्दो रहेछ एउटा वडा अध्यक्षले भन्ने कुरा त सरदर तपाईँले पनि आकलन गर्नुभयो होला। मैले पनि केही दिन गाउँमा बसेर यसो हेर्दाखेरि मिनिमम 1 करोडभन्दा कम चाहिँ एउटा वडा अध्यक्षको खर्च होइन धान्न गाह्रो रहेछ 1 करोडभन्दा कमले। त्यो हिसाबले काठमाडौँका मेयर क्यान्डिडेट केशव स्थापितले कति करोड खर्च गर्यो होला
अब करोडमा यता शब्द बोल्न गएको छोडिदिनुहोस् न।
भन्नु न तपाईँले यसो होइन, हामी अलिकति एजम्सन गरौँ न।
अब हेर्नुहोस् है, वडाध्यक्षले लिएर जाँदाखेरि अटो रिक्साको पैसा एभरेजमा अटो रिक्सामा जति पैसा हटाउँछ नोट, त्यति।
अनि तपाईँले प्लिज यसलाई एउटा रिक्वेस्ट, तपाईँले केशव स्थापितको चाहिँ टोटल खर्च गरिदिनुहोस् न, किनभने त्यो त खोले खोला जानेवाला छ नि त, त्यो त बागमतीमा बगाए जस्तै हुनेवाला छ नि।
अनि केशव हो बागमतीमा बग्ने पैसा, केशव स्थापितको पैसालाई उकालो बाटोमा कट्नलाई टिप्पर घटेकोले पुग्दैन। अनि भएकै मान्छे नै हो भने एक टिप्पर चाहिन्छ,
भने एक टिप्पर पैसा त्यसो भए केशव स्थापितको गयो बागमतीमा बगाए,
गयो। अहिले तपाईँको 10 ट्रक पैसा एलपी है, फेरि 14 चक्के गाडीमा, त्यो पनि डोरीले बाँधेर नि, गाडीभित्र ट्याग गरेर बाक्समा हाले जस्तो होइन। त्यसरी राख्दाखेरिको 10 ट्रक पैसा खर्च भएको छ।
कसको
10 ट्रक पैसा सबैको गरेर, सबैको, काङ्ग्रेसको, एमालेको, वडाध्यक्षको सहित पार्टीको एक ट्रकमा 1000को नोट मात्रै हिसाब गर्दाखेरि हामीले जम्मा 10 अरब रुपियाँ पैसा हुन्छ भनेछौँ।
त्यो 10 ट्रक भने कति हुन्छ?
10 अरब रुपियाँ पैसा हो एक ट्रकमा, होइन?
यो भनेपछि एक
त्यो मजा 1 खरबभन्दा माथि गइसक्यो त।
खरबभन्दा माथि पैसा
त्यो त्यतिले पुग्दैन। तपाईँको हिसाब डाटाहरू तपाईँले भर्खर करोड भनेको ठाउँबाट हेर्नु न, 6743वटा वडाध्यक्ष छन्, 1743लाई चढिदिनुहोस्, 5000लाई मात्रै गर्नु न, 5000 करोड भने के 50 अरब भएन वडाध्यक्षको मात्रै। अनि मेयरको खोइ, पार्टीले गरे खोइ। अनि राति गएर तपाईँले तपाईँले त दारू खाएको पैसा हिसाब गरे, एक भोटको 10,000सम्म आवश्यकता अनुसार 10,000सम्म तिरिया छ, 500 रुपियाँदेखि लिएर गएर
25 भोटको 2 लाख रे, ल हेर्नुहोस् त।
25 भोट भएको घरमा निर्वाचन परिणाम उल्टाउने भएको हुनाले 2 लाख रुपियाँ पैसा क्यास तपाईँले ब्याज नतिर्ने, तपाईँको छोराको बिहे र छोरीको बिहेलाई 5 लाख रुपियाँ पैसा लिने, सकिया बेला फिर्ता गर्ने भए 5 लाख रुपियाँ लिनुहोस्, नत्र भने अहिले 2 लाख रुपियाँ पैसा लिनुहोस्, हिसाब किताब क्लोज, भोट 25 हामीलाई भन्नु।
ए मतलब फिर्ता गर्ने ऋणमा पनि दिएको
फेरि ऋणमा त्यो पनि अफर कसरी सहज हुन्छ भोट आउनलाई?
छ पैसा त थुप्रो, के यिनीहरूले कहाँ राख्यो होला? ब्याङ्कबाट जम्मा 5 लाख मात्रै निकाल्नु मिल्छ।
अनि कसरी?
अनि के पैसा
अनि मैले तपाईँलाई भने भने त जम्मा अस्ति नै 25 ट्रक पैसा हरायो, केपी ओलीको झुन्डपट्टि त्यति गयो। अनि यो केपी ओलीसँग जाँदाखेरि अरू खुरापाती चाहिँ के कम हुन्, उसलाई माथि गर्न सकिन्छ छैन जम्मैको जोड्दा।
होइन। अनि 77वटा जिल्लामा त कसरी बाँड्यो होला नि त यो चुनावको मुखमा, के केमा हालेर लिएर गयो होला?
कस्तो कुरो गरे आबै तपाईँ हामी मिडियामा बोलेका कुरा जसरी छेउमा पुग्छ जनताको, त्योभन्दा सहजै घर पुर्याउन सक्ने क्षमता राख्छन् यिनीहरूले। ए 30 वर्ष राजनीति गरेका माहिर खेलाडीहरू हुन्। कुन दिन कहिले कतिखेरबाट सुरु गर्ने र कतिखेरभित्र कुन व्यक्तिलाई दिएर कसको भोट ल्याउने, यो सबैको रेकर्ड आँकडा जम्मै भएका व्यक्तिहरू हुन्। तपाईँको अहिले पैसाको खेल नभएको भए गत वर्षको चुनावमा हामीले त्यो खेल हुँदाखेरिको एउटा व्यक्तिले ओडाबाट मतदान सिद्धिएर घरमा गएर मतदाता परिचय सूचीमा गएर मेरो भोट यति भन्ने कुराहरू लेखेर भनिदिन्छ, भोलिपल्ट गन्दाखेरि भेरिफाई गरे जस्तो हुन्छ भनेपछि, भेरिफाई गरे जस्तो हुन्छ भने मतदाताले मतदान गरेर घर सिद्धियो, बक्स बोकेर प्रतिनिधि मतदान केन्द्रमा निर्वाचन आयोगको कार्यालय गयो, अनि मत पाउने व्यक्ति आफ्नो घरभित्र छिरो, भोटर लिस्टको नाम हेऱ्यो, नाम हेरेर मेरो भोट कति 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 भनेर गनेर उनले मेरो भोट यति आउँछ भनेपछि त्यो भोट बदर र सदर गर्नलाई, भेरिफाई गर्नलाई बदर मत कटाएर भेरिफाई गर्नु भन्दा सिवाय एक इन्च पनि दायाँ बायाँ नभएर ठ्याक्कै भने जति मत आउँछ पुरै वडाभरिको।
ए पहिल्यै थाहा हुन्छ
आबै कसरी थाहा हुन्छ ल भन्नुहोस्।
के थाहा?
अनि यो खुरापाती त्योभन्दा विद्वान को छ भोटमा? म अस्ति बिहान गएको युट्युबमा बोले, युट्युब विद्वान, त्यहाँ गएर मान्छेले भोट दिन्छ मलाई।
लिस्ट बोकेर हिँड्नुपर्ने रहेछ नि त।
उसँग त्यतिसम्म क्षमता रहेछ त्यहाँ बस्ने वडा अध्यक्षलाई। जसरी गाडीको खलासीले तपाईँले आधी बाटाको पैसा तिरेर पुरै यात्रा गर्नुभयो भने तपाईँले फलान ठाउँसम्मको भन्दा भाडा तिरेको छैन भनेर गाडीको खलासी बिचरा खलासी बसेको पढ्न नपाएर त्यसलाई त्यति ज्ञान हुन्छ भने यिनलाई ज्ञान हुँदैन,
ए कति कति भाडा, कतिसम्मको भाडा दियो भन्ने कुरा थाहा हुन्छ उनीहरूलाई।
थाहा हुँदैन। दसैँको दिन तपाईँको तलमाथि छतमा र गाडीमा भरि मान्छे होस्, तपाईँले यहाँबाट बनेपाको भाडा तिर्नुहोस् अथवा यहाँबाट मोलिनको भाडा तिर्नुहोस्, पोखरा गएर ओर्लिनुहोस्, दाइ तपाईँले मोलिनको भाडा दिए पोखराको बाँकी ल्याउनुहोस् त भन्छ। खलासी सुद्धा त्यति विद्वान हुन्छ भने यी त खुरापातीका डाइरेक्टर हुन्।
डाइरेक्टरै। ओके, तपाईँको नगरपालिकाभन्दा पारिपट्टि मेलम्चीमा पनि झडप भयो, वारिपट्टि यता पाँचखाल नगरपालिकामा पनि झडप भयो, तपाईँकोमा चाहिँ झडप भएन नि?
हामी कहाँ कस्तो थियो भनेदेखि मैले यसलाई महादशैं भने, मैले अहिलेको अनुभवमा चुनावमा, हुन त पहिला पनि म चुनावमा हिँड्थेँ, तर आफू हिँड्दा हिँड्दै आफूले अर्कालाई भोट माग्न हिँडिन्थ्यो। त्यो गर्दाखेरि जहाँ जहाँ जे जे हुन्थ्यो त्यही टारेर आइन्थ्यो, जिते पछाडि रमाइलो मनाइन्थ्यो। तर अहिले आफूलाई मत माग्दैन हिँड्दा र आफूले तिनीहरूले गरेका व्यवहारहरू देखेर त्यो गर्दिनँ भनेर, तिनीहरूले जे गलत गरेको थियो त्यो चाहिँ गर्दिनँ, त्यसको आधारमा चाहिँ मलाई जनताले विश्वास गर्छ भनेर त्यो पोर्टफोलियो अप्नाएको। मलाई विश्वास गर्ने होइन, यो त केही पनि नभएको भन्नेमा परेको छु म। हेर्नुहोस् है, अब भयो के भनेदेखि तपाईँको त्यही मण्डन देवपुरमा मैले यो दसैँ, यसलाई महादसैँ भनेर व्याख्या गरेर आएको छु गाउँलाई। बडा दसैँ चाहिँ हरेक वर्ष आउँछ, हरेक साल आउँछ, असोजमा पर्छ होइन, चैते दसैँ चैतमा पऱ्यो भने असोज महिना पर्छ बडा दसैँ, यसलाई चाहिँ महादसैँ भनिँदो रहेछ। प्रक्रिया उही सबै, तर बडा दसैँमा चाहिँ आफैले खर्च गरेर आफैले किनेर जोडजाम गर्नुपर्छ। महादसैँमा चाहिँ कसैले होइन, त्यहाँ अभिभावक ठुलो अभिभावक आउँछ, फ्रीमा होइन।
फ्रीमा बिहानको नास्ता एमाले, दिउँसोको नास्ता रुख होइन, बेलुकाको नास्ता।
फ्रीमा त के हुनु। अब सुन्नुहोस् है, यसलाई पुरै हेर्नुहोस्। जुन दिन नोमिनेसन भयो त्यो हो घटस्थापना दिन।
नोमिनेसन भएको दिन।
अनि त्यस पछाडि गएर प्रचार प्रसार अवधि हुन्छ नि, नोमिनेसन गरे पछाडि प्रचार प्रसारमा जान्छ नि नेता, त्यो अवधि फुलपातीसम्मको भनेको बडा दसैँमा खरिद बिक्री गरेर दसैँको लागि किनमेल गर्ने, खसी किन्ने, मासु किन्ने, तेल किन्ने, भुटुन किन्ने, मसला किन्ने, बनाउने, कुट्ने, पिस्ने काम गरिन्छ।
नौरथा।
त्यही कार्य त्यति दिन हुँदो रहेछ। अनि त्यस पछाडि अष्टमी र नवमी भनेको चाहिँ यता त आएर मोहन अवधि भनेर छुट्याएको हुँदो रहेछ। त्यसलाई अष्टमी नवमी भन्ने खाएको छ, खाएको छ, खाएको छ, खाएको छ
अनि त्यो त मौन अवधि त यस्तो रहेछ नि त, त्यो घर दैलो सकाएर घर थैलो सुरु गर्ने अभियान।
हो एकदम। त्यो अष्टमी नवमी त्यही त भने नि, फुलपातीसँग जोडजम्मा गरेको अष्टमी र नवमीमा त खाने हो नि त, अर्काएर जाने होइन नि त। भनेपछि त्यो दिन खाने दिन, चाहे नोट खाऊ चाहे मासु खाऊ। मासु तपाईँको मान्छेले दुईजना तिनजना भरिया बोकेर लिएर आएर अनिखेर बारी बोकाएर 60-60 किलोको बोकेर लिएर जानु पऱ्यो। काटेको ठाउँबाट कुखुराको मासु 70 किलो, 140 केजी, मलाई 90 केजी राखेको थिएँ। बिचरा त्यसले सिङ्गो सिङ्गो पठाउने भयो, तपाईँहरू आफै काट्नुहोस् है भनेर कुखुरो सफा मात्रै गरेर खुट्टा काट्ने र टाउको काट्ने मात्रै, त्यही पनि झोलाभरि हालिदिनु, त्यो अर्को खाँदाखेरि चुस्न मिल्छ भनेर हालेर लिएर हिँडेँ।
तपाईँले त 1-2 किलो नै मासु खुवाउनु भएन जस्तो लाग्यो क्या।
मेरो चुनावको खर्च सुन्नुहोस् है, यहीँबाट सार्वजनिक 1 लाख रुपियाँ खर्च गर्ने भन्ने इस्टिमेट राखेको, आधीभन्दा खर्च गर्न भ्याउँदै भ्याएन। डेटिङका बुढाबुढी भोटमा त्यसमा मेरो आधी लाखले झन्डै आधी लाखमा मैले बुढाबुढीले खाएको चिसो चिया पानी चुरोट जम्मैको पैसा सिद्धियो।
कति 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 खर्च भयो तपाईँको? ल जनतालाई बताइदिनुहोस् त। आधी लाखमा त तेलको पैसा उठ्दैन भने जस्तो।
कस्तो कुरो गरेँ, मैले मोटरसाइकल लिएर गएको जम्मा 4000को तेल हालेँ। मैले एउटा गाडीलाई गाडी चलाएँ 20,000 रुपियाँ पैसा, 4000को फ्युल खाएछ होइन। मैले दुईवटा तिनवटा वटा जानै भ्याएन भनेको पानी पऱ्यो, हिलो भयो, गाडी नजाने रहेछ, म फर्केर आएँ होइन। मेरो नगरपालिका होइन, मेरो भिरपाखो हो। नगरकोटको भिरदेखि सुरु हुन्छ होइन, सुलीकोटको भिरसम्म सबै हाम्रोमा पर्छ। हेर्नुहोस्, कोदारीको भिर पनि हाम्रैमा पर्छ। अरू नगरपालिका भन्छन्, म मेरो नगरपालिकालाई म मेरो भिरपाखो भन्छु। सानो एउटा मण्डन देवपुरको उपत्यका छ, तर म्याक्सिमम् रिसोर्स भएको। मैले भने नि, हाम्रो स्रोत र साधनले म त्यहाँको 40 देखि 45 हजार जनसङ्ख्या छ हाम्रो, सबैको फ्री ट्रिटमेन्ट त्यहीको उत्पादनले गर्न सक्छु।
हेत्तेरिका, फ्री ट्रिटमेन्ट कसलाई चाहिएको छ भने मान्छेलाई अहिले चाहिँ खानाको छैन। मेरो एक भोट बिक्रीमा छ किनकि मलाई भोक मेटाउनु छ भनेर मान्छेले उहाँ स्ट्याटस लेखेर देख्नु भएन।
तेरो एक्सरे म गराइदिन्छु, अल्ट्रासाउन्ड फ्री गराइदिन्छु भनेर मलाई भोट दिँदैन भन्ने कुराको विश्वास मलाई छ। मसँग रेड लेबल मलाई 3टा आइरहेछ विदेशबाट पठाइदिए, तर म बसेर खाने भनेदेखि त्यो ग्यारेन्टी भोट त्यो लिएर गएर खाएपछि चाहिँ
अनि त्यत्रो मनन देवपुरमा त्यत्रो रिसोर्सेसहरू छ, तपाईँले भनेको 1 अर्बभन्दा बेसी त तपाईँको वार्षिक बजेट छ,
1 अरब 20 करोडको
1 अरब 20 करोडको वार्षिक बजेट छ।
वार्षिक बजेट मण्डन देवपुरको।
अनि 1-2 करोड त खर्च गर्दै भए हुन्थ्यो नि, जितेपछि त कमाइन्थ्यो नि।
कस्तो कुरो गर्ने मैले अहिले 1 करोड र 2 करोड खर्च गर्ने?
5 वर्षमा तपाईँको सुन्नु, 5% मात्रै तपाईँले हिनाबिना गरे पनि 5 वर्षमा 25 करोड त तपाईँले कमाउनु हुँदो रहेछ।
सुन्नुहोस्, किन हिना गर्नु पऱ्यो कि किन मिना गर्नु पऱ्यो भने
लिगल कमिसनै तपाईँलाई त्यति आउँछ।
ल तपाईँको चाखलाको बालुवा रिसोर्स तैँले थुनेर आफै झिकेर लैजा भनेर नगरपालिकालाई मलाई 90 लाख दिए, नगरपालिकालाई 25 लाख दिए भन्दाखेरि 25 लाख रुपियाँ पैसा राजस्व बढाएर उल्टो माला मलाई लाउँछ जनताले। आफूले करोड खायो नि, माला पनि लायो नि।
यसो कसैसँग ब्याङ्कसँग व्यक्तिसँग बरु लोन लिएर भए पनि, ठेकेदारहरूसँग बरु लोन लिएर भए पनि, बरु तँलाई भोलि म ठेक्का आफै दिन्छु भनेर एउटा प्रतिज्ञा गरेर भए पनि 1-2 करोड त खर्च गर्नुपर्छ नि सर।
सुन्नुहोस् एउटा कुरो, त्यो दिनेले पनि 1 करोड दिनले पत्याउने भने हामी कहाँ बैङ्कले ऋण लिन गयो भने तेरो मासिक आम्दानी कति छ भनेर सोध्छ। महिनाको 4 लाख रुपियाँ आम्दानी छ भने 2 करोड लोन लिएर जानुहोस् भन्छ। मासिक 4 लाख रुपियाँ ऋण कमाइ हुने मान्छेले बैङ्कको ऋण खानुपर्छ? बैङ्कलाई उठाएर परेको दिन कति पैसा चाहियो म तपाईँको खाता सारिदिन्छु भने भएन। नेपालको कन्टेक्समा 4 लाख रुपियाँ मासिक कमाइ हुने मान्छेलाई ऋणको जरुरत छ? कमाइ देखाएर अनि त्यो कागजमा देखाएर लिनुपर्ने होइन। जब त्यो झुट देखिने ठाउँमा म जित्छु र तैँले फिर्ता पाउँछस् भने भए मात्रै म घरै बसेर नि लगानी गर्दा आउँथ्यो। लगानी गर्दा त गइसक्यो त अर्का ठाउँ, कमाइ हुने ठाउँमा। यो बेला लगानी नगरे अहिले पछाडि मलाई फेरि त्यो ठाउँ आउँदैन भनेर गरिसक्यो त लगानी। तपाईँको एनसेलले उन्नत लोकतन्त्र पार्टीलाई बोलाएर होइन तपाईँहरू 10-20 करोड लिएर जानुहोस्, राम्रोसँग प्रचार गर्नुहोस् भनेर भन्छ। विप्लवलाई बोलाएर भन्छ नि उसले, नभए टावर पड्काइदिन्छ।
कतिपय ठाउँमा चाहिँ इलेक्सन बुथमा हानाहान पनि पर्यो, कतिपय ठाउँमा चाहिँ त्यो मतपेटिका बोकेर टाउकोमा हालेर दौडेको पनि देखियो होइन। कार्तिके देउरालीमा त त्यो मतपेटिकालाई ड्यामका ड्याम खुट्टाले हानेको पनि देखियो। त्यो मतपेटिकासँग
कार्तिक त वारीको 5 खालको आज चुनाव भइरहेछ।
त्यो मतपेटिकासँग चाहिँ रिस किन मतलब मान्छेलाई?
उनीहरू अब तपाईँको रिस गर्ने भने त्यहाँ भोट अर्कालाई बढी हालिदियो भन्ने कुरो नवमीको दिनकोले अप्ठ्यारो बनाएको हो। यहाँ सुन्नुहोस् है, विश्वप्रकाश जाँदै गर्दाखेरि अब किन नाम भन्ने भइहाल्यो नि, विश्वप्रकाश गएको दिन विश्वप्रकाश जस्तो मान्छे आएको भनेर, काङ्ग्रेसको महामन्त्री आएको भनेर अमुक व्यक्तिले त्यो दिन माला र खाता लायो। 28 गतेसम्म त्यसलाई दायाँ बायाँ जाला भनेर होइन ब्रोइलर कुखुरो पाले गरेर पालियो। 28 गते राति भई अनि रिस उठ्दैन, लातले हान्नु पर्दैन। 30 गते 27 दिनको लगानी के गर्ने भन्नुहोस्। अब 7 गते विश्वप्रकाश गएका दिन खादा र माला लाएको, 28 गतेसम्म ब्रोइलर कुखुरो पाले गरेर पालेको, 29 गते चरो उठ्छ भने अनि त्यो चरा भोट भएको बाक्सा लातले नहाने।
अस्ति पुण्य गौतमलाई सोधेको थिएँ, त्यो चरालाई गुण लगाउनु लगाएको थियो बाक्सा भन्दै थियो कि घरमा।
अनि
ओके, अब उन्नत लोकतन्त्र पार्टीले होइन धेरै लामो समय अझै सङ्घर्ष गर्नुपर्ने देखियो होइन,
एकदम तपाईँको जस्तो काठमाडौँको लहर जुन छ नि त्यो किसिमको अथवा हामीले उठाउँदै गरेका
कि स्ट्राटेजिक रूपमा फेलर भएको हो उन्नत लोकतन्त्र पार्टी यो लोकल इलेक्सनमा, हामीले त्यो भन्न सक्छौँ?
होइन। हामीहरूलाई एउटा कुरो के चाहिँ भयो भनेदेखि हाम्रो फेलर भन्ने कुरामा हामी यसलाई सक्सेसको रूपमा पनि लिन्छौँ होइन। जुन एजेन्डा हामीले उठायौँ, सुन्नुहोस्, हामीले त्यो क्यान्डिडेट त हामीलाई त्यतिखेर जो आउँछु भने पनि दिनुपर्ने अवस्था थियो।
जस्तो जुन हिसाबले तपाईँले क्यान्डिडेट उठाउनु भएको थियो नि,
जस्तै काभ्रे जिल्लामा 480वटा टिकट लिएर म बसेको थिएँ होइन, 480जनालाई टिकट दिन्छु भनेर बसेको थिएँ होइन। ल मुस्किलले 10 पनि पुगेन, 470वटा त टिकट आगामी 5 वर्षको लागि रिजर्भ बस्यो होइन। भनेदेखि त्यो त हामीले त जो आए पनि दिने कन्डिसन थियो नै होइन। त्यसमाथि अब कम्तीमा हामीले के सोचेका थियौँ भनेदेखि हाम्रो टिकट लिदिया मान्छेले जस्तो भुवन केसीले हामी उठ्छौँ भन्ने बित्तिकै एउटा तरङ्ग गएको थियो र त्यो ओडाहरूमा पनि तरङ्ग जाओस् भन्ने मान्छे खोज्या, त्यो मान्छेहरू हामीले नपाएकै हो होइन, नपाएकै हो। उठ्छु नै भन्ने मान्छे त मैले नपाएको होइन, तर उसलाई उठाइदिया दिनदेखि उसकै श्रीमतीको र उसकै भोट पनि उन्नत लोकतन्त्रले पाउने हो कि होइन भन्ने डर भएपछि त त्यसलाई त किन दिने होइन, अवस्था त्यो हुन्छ। भनेदेखि हामीले जुन एजेन्डा बोक्यौँ त्यसमा हामी सक्सेस भएको छौँ, एकदम सफल भएको छौँ होइन। हामीले जुन जनताहरूको अगाडि बोल्ने र गर्ने कुराहरू गरेका थियौँ त्यसमा सफल भएको छौँ। तर राजनीतिक परिवर्तनको यो गर्ने बेलाको यतिखेरको स्ट्राटेजी यी खुरापातीहरूले जे गर्थे त्यो गरेको भएदेखि उन्नत लोकतन्त्र पार्टीको एजेन्डालाई योभन्दा छिटो दौडाउन चाहिँ सकिन्थ्यो नै, त्यो चाहिँ हामी स्वीकार्छौँ
तर बालन शाह जतिको पनि स्ट्राटेजीमा तपाईँहरू सफल हुनु भएन नि।
होइन। अब त्यो चाहिँ हामीहरूको जस्तो हामी
1.5 लाख रुपियाँ बालन शाहको इलेक्सन खर्च जम्मा 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँमा उहाँले देशमा तरङ्ग ल्याइदिनु भयो।
क्यान्डिडेटै नभएको ठाउँमा पनि 2000 भोट चाहिँ लौरोमा आएको छ।
आछ हो, सुन्नु न, त्यो त तपाईँको
तपाईँहरू कहाँ फेल हुनुभयो सर? तपाईँहरू कहाँ फेल हुनुभयो? तपाईँहरूले आत्मसमीक्षा गर्नुपर्ने जस्तो देखिन्छ मलाई चाहिँ।
होइन। हामीलाई जस्तो मैले मण्डन देवपुरमा चाहिँ मलाई स्ट्राटेजिकल्ली जाँदाखेरिको, जबकि म 15 वर्ष जति त्यो गाउँबाट बिल्कुलै बेलुका घर जाने, बरु तपाईँहरूसँग राम्रो सम्बन्ध बस्यो, गाउँका दाजुभाइहरूसँग कहिले आएको भने पछाडि भोलिपल्ट फर्किने, विवाह बटुलमा निम्तो आयो भनेदेखि जसको घरबाट निम्तो आयो त्यहाँ पुगे पछाडि गर्दो हाल्ने अथवा केही हाल्ने, एक घन्टा पछाडि मलाई हतार छ है भनेर फर्केर मलाई त्यहाँ हुर्किँदै गरेको 15 वर्षको भइसकेको बच्चाले पनि मलाई नचिन्ने ठाउँ भइसकेको थियो। जस्तो कि म 63देखि गाउँमा रात बसेको थिएन, म एक रात पनि बसेको थिइनँ जबसम्म मैले अस्ति भूकम्पको राहतको घर बनाएन। त्यो घरमा पनि कोभिडको बेलामा एक महिना गएर बसियो, दायाँ बायाँ कहिले घुमिएन, एक डेढ महिना गत वर्ष। त्यस पछाडि भनेको बरु तपाईँ हामी गएर त्यो घरमा बसियो होइन, अरू साथीहरू लिएर गएर बसियो, त्यहाँ बसेर गाउँघरबाट मैले कहाँ कतै केही भन्ने कुराहरू त्यो गर्न पाएको थिइनँ। यो 12 दिनमा अहिले म जाने बित्तिकै किताबको मेयर भनेर मैले सबैका आँखामा त्यो छवि आफ्नो छोड्न सकेँ र मेरो बोधराज न्यौपाने भनेर बिर्सेको मेरो गाउँले बोधराज न्यौपाने आइपुग्यो भन्ने भयो। त्यो मलाई उन्नत लोकतन्त्र पार्टीको एजेन्डाले नै स्थापित गरायो। किनभनेदेखि त्यो एजेन्डा मन भोट दिएन तर एजेन्डामा उसलाई जस्तो दिनुपर्छ भनेर भनियो र हरेकमा पृथक थियो मेरो निर्वाचन प्रक्रिया। तपाईँलाई थाहा छ, एउटा चित्र बनाएको
होइन, त्यो त हामीले भिडियो नै राखेका छौँ, योभन्दा अघिल्लो भिडियो बोधराज न्यौपाने भनेर सर्च गर्नुभयो भने युट्युबमा भेटिन्छ नै होइन। अब अलिकति काठमाडौँ महानगरपालिकाको कुरा गरौँ होइन। अहिले 11,000भन्दा बेसी मतले होइन, तपाईँको बेसी मत चाहिँ बालेन शाहले ल्याइसकेका छन्। सायद अहिले 2 घन्टा भयो, 12,000 क्रस गरिसकेको पनि हुनसक्छ। हामी यो अन्तर्वार्ता सकिउन्जेलसम्म 6,000भन्दा बेसीको मतान्तरले चाहिँ बालेन शाह अगाडि छन्।
छन् होइन, यो त डेफिनेटली तपाईँको हिजो यिनीहरूले अझै पनि काठमाडौँको
तपाईँको यस्तो काठमाडौँमा जस्तो तपाईँको सुन्नुहोस् न, एउटा नेवार बस्ती होइन, एकदमै पकड भएको ठाउँमा बालेन शाहले जित्नै सक्दैनन् भनेर धेरै मान्छेले आकलन गरेका थिए। तर एउटा मधेसी युवाले आज हेर्नुहोस् त तरङ्ग मचाइदिएका छन् कि काठमाडौँमा।
त्यो तपाईँको त्यो त अहिलेको तरङ्ग तपाईँले उ गर्नुहुन्छ, यदि यिनीहरूले कोर एरिया भनेर होइन छुट्याएका एरिया छन् नि त, नेवारको पुरानो बस्तीभित्र छिरे पछाडि यो बालेनको अगाडि बढेको मत तिरिकन पनि उनीहरू अगाडि बढ्छन् भनेर जसले सोच बनाएको छन् नि, तर रोहितले चाहिँ आफ्नो पार्टीको चिन्ह त्यहाँ काठमाडौँमा चाहिँ छैन। त्यहाँबाट पनि बालेन निस्किन थाल्यो भनेदेखि चाहिँ अनि बालेन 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 भन्दा भन्दै बालेन बालेन भन्दा भन्दै बाल्दैन उसले।
निस्किसके अहिले त नेवारहरूको
अब काठमाडौँ
बालिसके त अहिले त नेवारहरूको पकड भएको वडामा समेत पनि बालेन अगाडि, कुनै पनि वडामा चाहिँ बालेनले जित्न कसैले पनि सकेको छैन।
बालनलाई जितेको अरूले जित्या छैन, अब बालेन
छ छाप सूर्यमा हान्नेले पनि एक छाप चाहिँ लौरोमा हानेका छन्। हेर्नुहोस् त कति भरोसा दिलाउन सकेका।
लौरोमा हालेका छन्। हो, एउटा कुरो सुन्नुहोस् है, बालनको दुई किसिमको, एउटा उनीले बोल्दै गरेको तपाईँले भने मलाई बाध्य बनाएको त मलाई पनि यही गफ गर्ने च्यानलले नै हो। धेरै ठाउँमा कम्तीमा मैले रामशरण महतको नाम ल्याएदिनँ, मलाई तुलसी पानी ल्याऊ म कुला गरेर मात्रै घर जान्छु भन्दाखेरि म अर्कालाई नराम्रो भनेर आफू राम्रो हुँदैन, त्यसकारण हाम्रो एजेन्डा बोकेर जाउँ भन्दै गर्दा होइन, अब साथीहरूलाई गाली गरे पछाडि 50,000ले चिन्ने भयो मलाई होइन, यी नेतालाई गाली गरे 50,000 भ्युज। तपाईँकै कार्यक्रममा हेर्नु न, जब एजेन्डा हाल्छु 3,000 4,000 भ्युज। मिडिया त्यही हो, क्वेसन त्यही सोध्ने मान्छे तपाईँ, एन्सर दिने मान्छे म। त्यो चाहिँ कहाँबाट हराउँछ? त्यो लाइक गर्न र एकचोटि भ्युज हान्न पनि कम्तीमा अर्को 15-16 मिनटको गाली गरे भिडियो 16 मिनट एभरेज आउने ठाउँमा त्यो गाली नगरे चाहिँ एभरेज 2 मिनट आउनुको कारण के? हेर्छ 4,000ले एभरेज आउँछ त्यति भनेदेखि यो समाजै अर्कालाई गाली गरेको सुन्न चाहन्छ। झगडा पऱ्यो भने ती आउँछ, पाठ लायो भने आउँदैन, बोर लाग्छ। देखिहाल्नु हो, यो शेरबहादुर देउवाको जनता हो। हिजो देख्नुभयो नि त, मोदी नमस्कार गरेको छ, टिक्न सक्दैन शेरबहादुर।
ठिकै छ ल, अब त्यता फेरि आलोचनामा नजाउँ हामी, पछि अलिकति लामै बहस गरौँला त्यो आलोचनाहरूको होइन।
होइन, अब जरुरत छ, अब आयो, अब निर्वाचन आयो, राष्ट्रिय निर्वाचन।
अब
म त भोट माग्न हिँडिसकेको छु, उम्मेदवार मै हो, चिन्ह त्यही हो प्रतिनिधि सभाको, आओस् 5 भोट।
फेरि
तर म अब राष्ट्रिय एजेन्डामा यी राष्ट्रघातीहरूलाई हरेक व्यक्तिको पोल नोल टोल सबै खोजेर हिजो खाएको र बाँकी रहेको 20 ट्रक पैसा खर्च हुँदै गर्दा केही लागेन भने झुन्ड बनाएर त्यो बाँकीको मौन अवधि छ नि, त्यो मौन अवधिको पैसा लिएर आएर बाँडेर खाने है साथी हो भनेर पनि झुन्ड बनाएरै निस्कन्छु त म।
ठिकै छ। ल बोधराजी, त्यसो भए धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
हस्त नमस्कार।